नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संविधान संशोधन गरेर शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्न चौतर्फी दबाव। घोषणापत्र कार्यान्वयनमा दलहरू उदासीन, विकल्प दिन नयाँ दल असफल।
लामो झिनझम्टीपछि गठित सुन पैठारी नियन्त्रण आयोगले थाल्यो काम। सीआईबीको निष्पक्षतामाथि पनि अनुसन्धान हुने, जस्तो सुखै कठोर निर्णय गर्न आयोगलाई स्वतन्त्र।
प्रविधिको विकाससँगै फस्टाएका सामाजिक सञ्जाल समाजमा विकृत बन्दै धार्मिक र व्यक्तिगत मर्ममाथि प्रहार हुँदा समेत नियन्त्रण गर्न सरकार असफल।
भारतमा हिमताल फुट्दा मृत्यु हुनेको संख्या 14 पुग्यो। 23 जना सैनिक कर्मचारी सहित 102 जना अझै बेपत्ता। दर्जनौ पुल सहित विद्युत सेवा अवरुद्ध।
र एक दिवसीय विश्वकप क्रिकेट आजदेखि सुरु। इङ्ल्यान्डले दिएको 283 रनको लक्ष्य पछ्याउँदै न्युजिल्यान्ड, भोलि नेदरल्यान्डले पाकिस्तानको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए पनि जनताको आर्थिक हैसियत माथि उठ्न सकेको छैन। मुट्ठीभर मानिस र राजनीतिक दलका नेताका नातेदार तथा आसेपासेको जीवन स्तर माथि उठे पनि बहुसंख्यक सर्वसाधारण जनताको जीवनस्तर खस्कँदो छ। पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको कारण संविधान संशोधन गरेरै भए पनि मुलुकको शासकीय स्वरूप तथा निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने माग जबरजस्त उठ्न थालेको छ।
नेपालको संविधान 2072 को भाग 1 को दफा 4 को उपदफा 1 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतान्त्रात्मक राज्य हो भनेर उल्लेख गरेको छ। साथै भाग 5 को 2 मा राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले संविधान कानुन अनुसार गर्ने उल्लेख गरिएको छ। जसअनुसार केन्द्रमा संघीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेका छन्। शक्ति पृथकीकरणको आधारमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। मुलुकमा संसदीय व्यवस्था अन्तर्गत आलङ्कारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको रूपमा क्रियाशील छन्। तर पटक पटक राज्य सत्ताको नेतृत्व परिवर्तन भए पनि जनताको जीवन स्तरमा खासै परिवर्तन नभएपछि मुलुकको शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने भन्दै बहस पनि सुरु भएको छ। नेपालको संविधान 2072लाई संसारकै उत्कृष्ट भन्ने प्रमुख दलले नै संविधान संशोधन गरेर नै निर्वाचन प्रणाली वा शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने तर्क गर्न थालेका छन्। दोस्रो संविधान सभाले 2072मा बनाएको संविधान संसारकै उत्कृष्ट भन्दै आएको प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधन गरेर भए पनि निर्वाचन प्रणाली सुधार गरेर अस्थिरता रोक्नुपर्ने बताउन थालेको छ।
राजनीतिक दल दर्ता गर्नको लागि भ्यालिड मतदाताको तपाईँ कमसेकम 10% 15% भ्यालिड हस्ताक्षर बुझाएपछि मात्रै दर्ता हुने एउटा विधि र अर्को चाहिँ थ्रेसहोल्ड कमसेकम 5% वा 7% कति सकिन्छ, यति चाहिँ बनाएर त्यसपछि इलेक्सनमा जाने हो भने यो धेरै यो 100वटा दल चाहिँदैन। हामी चाहिँ पहिलो वा दोस्रो दलहरूले तेस्रो वा चौथो दलहरूलाई समातेर सरकारको नेतृत्व गराइरहेका छौँ र यो जनताको चाहिँ जनमतको चाहिँ अभिमतको विरुद्धको कुरा हो।
संसदीय निर्वाचनमा नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी लगायतले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासकीय स्वरूप बनाउन संविधान संशोधन गर्नुपर्ने घोषणापत्रमा नै उल्लेख गरेका थिए। संघीय व्यवस्था कार्यान्वयन भएको झण्डै एक दशक भइसक्दा पनि जनताको जीवनस्तर नउठेपछि संविधान संशोधन गर्ने विषयमा पनि प्रमुख दलले नै कुरा उठाउन थालेका छन्।
नेपालको संविधान बडो धेरै मान्छे बलिदान भएर ल्याएको संविधान हो, तथापि यो संविधानले देशलाई सही ढङ्गले डोरायो कि डोराएन भन्ने प्रश्न अहिले धेरै उठिरहेको छ। त्यो आम साधारण जनताबाट पनि उठेको छ, विद्वानहरूबाट पनि उठेको छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि सबभन्दा पहिला हामी सोध्नु त्यहाँ पर्ने भएको छ। यो मिश्रित प्रणालीले मुलुकलाई, मुलुकको जनतालाई, राष्ट्रियतालाई राम्रो गरेको छ कि छैन भनेर सोध्ने बेला चाहिँ आएको अवस्था देखिन्छ।
सङ्घीयताको कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी बोकेका विगतको ओली सरकार होस् वा देउवा सरकार र वर्तमानको प्रचण्ड सरकारले जनभावना अनुसार काम गर्न नसक्दा संविधान र शासन प्रणालीबारे नै प्रश्न उठ्न थालेको छ। संविधानप्रति सुरुदेखि नै विरोध गर्दै आएका मधेसवादी दलले त शासन प्रणाली सशक्त नहुनुमा संविधानलाई नै बाधक देखेका छन्।
तिनटै ठुला दल जसको चाहनामा, जसको आधारमा, जसको इच्छानुसार यो संविधान बनेको थियो, आज त्यसको कार्यान्वयन नहुँदा जिम्मेवारी पनि उहाँहरूले लिनुपर्छ र यो सुधारको जिम्मेवारी पनि उहाँहरूको छ। राजनीतिक अस्थिरता अन्त्यको लागि पनि निर्वाचन प्रणालीमा पनि सुधार जरुरी छ, अरूतिर पनि सुधारको जरुरी छ। सुशासनको लागि पनि संविधानमा त्यो र ऐनहरूमा व्यापक संशोधन जरुरी छ।
प्रमुख राजनीतिक दललाई चुनौती दिने भन्दै मैदानमा उत्रिएका नवउदयमान दलले भने संविधान र शासकीय स्वरूप कमजोर बन्नुमा प्रमुख दलहरू नै जिम्मेवार रहेको बताउने गरेका छन्।
संविधान बन्ने क्रममा पनि प्रत्यक्ष कार्यकारीको भूमिका को माग राखिएको थियो। त्यति बेला तत्कालीन अवस्थामा ठुलो पार्टीहरू, अहिले सदनमै भएका ठुलो पार्टीहरूले त्यसलाई खासै सुनवाई गर्नु भएन। आफ्नो स्वार्थको लागि, आफ्नो राजनीतिक भविष्यको लागि अहिलेको जस्तो व्यवस्था नै ठिक हुन्छ भन्ने धारणामा जानुभयो। उसले भनेको जस्तो सधैँ मलाई लाग्छ अब आउने निर्वाचन पछि अहिले भएका धेरै ठुला दलहरूको प्रतिशत भोट सेयर घट्छ, निकै ठुलो ओह्रालो लाग्छ जस्तो मलाई लाग्छ। अब त्यो जानकारी सहित उहाँहरूले सोचिरहनु भएको छ कि छैन।
राजनीतिका जानकारले भने राजनीतिक दलले संविधानको स्पिरिट र जनभावना अनुसार अगाडि बढ्न नसक्दा समस्या आएको बताएका छन्।
सबै मिलेर सहकार्यमा काम गर्ने भन्ने मान्यतालाई आत्मसात नगरेपछि यो संविधानले काम गरेन। अहिले कसैको पनि बहुमतको सरकार हुँदैन, एक किसिमको खिचडी खालको हुन्छ, आफ्नै स्वार्थमा मात्रै केन्द्रित छ। त्यसले गर्दाखेरि यो अहिले संविधानमा परिवर्तन नै गरेर निर्वाचन प्रणालीमा आधारभूत सुधार गरेर सांसदहरूलाई मन्त्री बन्ने प्रावधान हटाएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले बाटो बिराउन थाल्यो भनेदेखि सदनले नियन्त्रण गर्ने व्यवस्था नगरेसम्म यो देशमा स्थिरता हुने भएन, अस्थिरता हुने भयो।
संविधानले नै सङ्घमा छरितो सरकार, प्रदेश सरकार र स्थानीय तहमा बलियो सरकारको परिकल्पना गरेको भए पनि तिनै तहका सरकारले जनभावना अनुरूप अगाडि नबढेका कारण जनजीवन कष्टकर बनेको छ। अझ मुठीभर मानिस र राजनीतिक दलका नेताका नातेदार तथा आसेपासेको जीवनस्तर माथि उठे पनि बहुसंख्यक सर्वसाधारण जनताको जीवनस्तर खस्कँदो छ। पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको कारण मुलुकको शासकीय स्वरूप परिवर्तन गर्नेबारे कतिपय दल संविधान संशोधनको पक्षमा देखिएका छन्।
दलहरूको लामो झिना झम्टीपछि गठन भएको सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कार्य प्रारम्भ गरेको छ। आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानको निष्पक्षताबारे पनि छानबिन गर्ने भएको छ। साथै सुन तस्करीका सम्बन्धमा जानकारी तथा सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय पनि आयोगले गरेको छ।
सरकारले गठन गरेको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले कार्य प्रारम्भ गरेको छ। आयोगले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै विद्युतीय सिगरेटमा भएको सुन तस्करी, ब्रेकसुमा भएको सुन तस्करी लगायत पटक पटक भएको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने असरका सम्बन्धमा सुझाव सङ्कलन गर्ने जनाएको हो। त्यस्तै सुनको अवैध पैठारीका सम्बन्धमा अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारका सम्बन्धमा पनि सुझाव लिने आयोगले जनाएको छ। सुन तस्करी कार्यमा संलग्न व्यक्तिहरूको थप अनुसन्धान, यस विषयमा भएका फैसलाहरूका बारेमा समेत जानकारी लिने आयोगका अध्यक्ष डेलीराज आचार्यले जानकारी दिए। उनले कार्तिक 16 गतेसम्मको समयसीमा निर्धारण गरेर विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको बताए। सुन तस्करी सम्बन्धी सीआईबीले गरेका अनुसन्धानमा भएका कमी कमजोरीलाई खोज्ने काम आयोगको भएको भन्दै केही चुनौती हुने उनले बताए।
कार्यदेशमा देखिएको कुरा के हो भने सीआईबीले अथवा सुन तस्करी सम्बन्धी अहिलेसम्म भएका अनुसन्धानहरूमा र विचाराधीन मुद्दाहरूमा र सीआईबीले अनुसन्धान गर्दै रहेका विषयहरूमा पनि कहीँ कमजोरी छ भने तिमीहरू खोज है भन्ने कार्यदेश दिएको छ। त्यो अर्को चुनौती हो भन्ने हामीलाई लाग्छ।
अध्यक्ष आचार्यले सुन तस्करी प्रकरणमा मुछिएकालाई बयानमा बोलाउने र उपस्थित नभएमा पक्राउ गर्ने अधिकार पनि आयोगलाई भएको बताए। अदालतलाई जे अधिकार छ आयोगलाई पनि उस्तै अधिकार भएको भन्दै उनले जाँचबुझ कार्यका लागि आन्तरिक कार्यविधि निर्माण गर्ने पनि जानकारी दिए।
यस अगाडि पनि मुद्दा चले, अदालत अर्धन्यायिक या न्यायिक निकायबाट फैसला भए त्यसको प्रकृति कस्तो रहेछ, कतिमा सफल भयो कतिमा असफल भयो, त्यो पनि हामीलाई रेफरेन्स एउटा म्याटर हुन्छ भन्ने स्रोत सामग्रीको हिसाबमा हुन्छ भन्ने हाम्रो आयोगको हिजोको निर्णय भयो। त्यस कारणले हामीले त्यस्ता फैसलाहरू पनि जो जससँग सम्बन्धित छन् उहाँहरूले उपलब्ध गराउनु हुने आशाका साथ यो सूचनामा राख्दैछौँ।
सुन तस्करी भएको विषयको छानबिन गर्न सरकारले यही असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व सहसचिव द्वय किशोरजङ कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा रहेका छन्। सरकारले आयोगलाई 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने बताएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा बाराका नेता शिवचन्द्र कुशवाहालाई एमाले प्रवेश गराउँदै ओलीले नयाँ भनिएका पार्टीहरूसँग देशलाई हाँक्न सक्ने कुनै सोच र योजना नरहेको बताएका हुन्। उनले नयाँ पार्टीहरूसँग सही ढंगले उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी गरे। त्यस्तै पुराना भन्ने पार्टीहरूले पनि केही गर्न नसकेको जिकिर गरे। काङ्ग्रेस पार्टी थोत्रो भएको र 87 सिट हुँदा पनि 32 सिटको पछाडि हिँडेको उनको कटाक्ष छ। उनले काङ्ग्रेसको पछाडि लाग्ने भनाई माधव नेपाललाई सुहाए पनि काङ्ग्रेसलाई भने माओवादीको पछाडि हिँड्न नसुहाउने धारणा राखे। अध्यक्ष ओलीले नेपालले माओवादीका नेता कार्यकर्ताहरूले पनि आफूसँगको भेटमा पीडा पोख्ने गरेको बताए। माओवादीमा छोरी, ज्वाइँ, भाइ, भतिजा, भान्जा सप्रे पनि तमाम माओवादी कार्यकर्ता तडपिन बाध्य भएको उनको टिप्पणी छ। उनले गरिबी निवारण गर्न सक्ने, सामाजिक समानता कायम गर्न सक्ने पार्टी एमाले बाहेक अरू कुनै नरहेको दावी गरे। एमालेको सुखी नेपाली समृद्ध नेपाललाई अन्य दलले बोल्न पनि नसकेको उनको भनाइ छ।
जनताको जीवनमा परिवर्तन ल्याउने, गरिबी निवारण गर्न सक्ने, सामाजिक न्याय समानता कायम राख्न सक्ने यस्तो पार्टी नेकपा एमाले बाहेक अरू कुनै छैन, अरू कुनै पार्टी छैन। अहिले केही नयाँ भनेर पनि निस्किया देखिन्छ। त्यो नयाँ बिचराहरू अहिले त खोलाको किनारमा बसेर यसो हात साथले पानी हात पानीमा चोबल्दैछन् भर्खर, खोलामा पसेकै छैनन्, पौडी खेल्न त बाँकी नै छ।
त्यस्तै एमाले प्रवेश गर्दै कुशवाहाले कार्यदिशा र कार्यनीति नभएका कारण जनयुद्ध लडेका माओवादीहरू एमालेबाट गएका माओवादीहरू एमालेतर्फ फर्किन थालेको बताए।
105 सिट ल्याएका माओवादी आज कति सिटमा झर्यो, किन झर्यो, यसका कारण के हुन् त? मुख्य कुरा त कार्यदिशा हुन्छ। त्यो कार्यदिशा नै सही छैन, ठिक वस्तुको ठिक विश्लेषण गर्ने त्यो विचारहरू हराए। त्यसकारण अबका कम्युनिस्टहरूले के सोचिराखेको छ भन्दाखेरि पाको पार्टी एमाले।
उनले एमालेलाई बलियो बनाउनु पर्ने धारणा राखे। एमालेबाटै समृद्धिको सपना साकार हुन सक्ने उनको विश्वास छ। माओवादी केन्द्र छाडेर जनमत पार्टीमा पुगेका कुशवाहा 12-2 उम्मेद्वार बनेका थिए।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणदेखि देशमा जातीय द्वन्द्व निम्तिएको कुरामा सांसदले चर्को आलोचना गरेका हुन्।
सरकारका काम कारवाहीलाई लिएर प्रतिनिधि सभामा सांसदले चर्को आलोचना गरेका छन्। भ्रष्टाचारका फाइल खोलेर अलपत्र पारेकोदेखि प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा समेत सांसदले सरकारको चर्को आलोचना गरे। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा मुलुकको विकास निर्माणका लागि ठोस उपलब्धि नभएको आरोप लगाए। बीआरआई परियोजनाबाट नेपालले विकास पूर्वाधारमा लाभ लिन सक्ने मौका गुमेको उनको आरोप छ। नेपालले दुई ठूला छिमेकी मुलुकको आर्थिक विकासबाट लाभ लिनुपर्ने उनको भनाइ थियो। सरकारले चीनसँग यसअघि भएका सहमति पनि कार्यान्वयन गर्न नसकेको सांसद रघुजी पन्तको आरोप छ।
विन विन प्रोग्राम बनाऊ, विन विन योजनामा जाउँ भनेर चिनले भनिरहेको छ। हामी त्यो अवसरबाट पछाडि हटिरहेको छौँ र मलाई दुःख लागेको छ। प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण अवसर चीन भ्रमणमा मुलुकको विकासको लागि, मुलुकको अग्रगतिको लागि, मुलुकको उन्नतिको लागि, यो देशका जनताको गरिबी हटाउनको लागि, यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनको लागि र केपी ओलीको पालामा भएका ती महत्त्वपूर्ण 9वटा प्रस्तावित योजनाहरूलाई कार्यान्वयन गर्ने मौका चुकाउनु भयो। यो देशको लागि अत्यन्त दुःखद कुरा हो।
त्यस्तै माओवादी सांसद माधव सापकोटाले जनप्रतिनिधिको सर्वोच्च थलो सदनलाई राजनीतिको कुण्ठा अभिव्यक्ति गर्ने थलो बनाउन नहुने धारणा राखे। प्रमुख प्रतिपक्षी दलका नेताले विस्तृत शान्ति सम्झौताको मर्म विपरीत सदनमा भाषण गरेको उनको तर्क छ। सांसद सापकोटाले राजनीतिक नेतृत्व अनुशासित हुनुपर्ने धारणा व्यक्त गरे। उनले धार्मिक र सामाजिक सद्भाव खलल गर्ने गरी कोही कसैले काम गर्न नहुने बताए।
वेटिङ गभर्मेन्टको जिम्मेवार नेताले के विस्तृत शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिन पर्यो, हामी यसो भनिराखेका छौँ। तर फेरि अर्को द्वन्द्वको जस्तो एउटा चित्र आइराखेको छ।
त्यस्तै सांसद ज्ञानबहादुर साईले सामाजिक सद्भाव कायम राख्नका लागि सरकारसँगै सबै जिम्मेवार बन्नुपर्नेमा जोड दिए। उनले बजारमा उपभोग्य वस्तुमा महँगी भएको उल्लेख गर्दै मूल्यवृद्धि रोक्नका लागि सरकारले विशेष ध्यान दिन नसकेको आरोप लगाए।
देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ, सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफ्फर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नुभयो। अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बझाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ।
सांसद प्रदीप यादवले समाजमा अनेक थरी अफवाह फैलाउने काम भएको सन्दर्भमा धार्मिक सद्भाव कायम राख्न सम्पूर्ण राजनीतिक दल एकताबद्ध हुनुपर्नेमा जोड दिए। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार 11 बजे पुनः बस्नेछ। सर्वोच्च अदालतले ज्यान मुद्दामा दोषी ठहर भएका योगराज ढकाल रेगलको कैद मिनाहा गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। बिहिबार न्यायाधीश मनोज कुमार शर्माको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतका विपक्षीलाई कैद मिनाहा गर्नुको लिखित कारण पेश गर्न आदेश दिएको हो। सर्वोच्चले उनको कैद माफी गर्दा भएका सबै निर्णयको सकल प्रति झिकाउन पनि आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिए। त्यस्तै मुद्दाको सुनवाईको दिन बहसमा महान्यायाधिवक्तालाई नै उपस्थित हुन आदेश दिएको छ। 3 असोजमा संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले योगराज ढकालको कैद मिनाहा गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय निजामती विधेयकको विरोधमा स्थानीय सेवाका कर्मचारी राजधानी काठमाडौँमा आन्दोलित छन्। करार कर्मचारीको व्यवस्थापन, एकीकृत निजामती ऐन, अन्तर प्रदेश सरुवा तथा कर्मचारीको वृद्धि विकास लगायतका मागमा उनीहरू आन्दोलित बनेका हुन्। आन्दोलनप्रति सरकार जिम्मेवार नभए सेवा ठप्प पार्ने कर्मचारीहरूको चेतावनी छ।
संघीय निजामती विधेयकको विरोधमा देशभरका स्थानीय सेवाका कर्मचारीहरू काठमाडौँमा आन्दोलित छन्। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले बिहिबार पनि आन्दोलन जारी राखेका हुन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग आन्दोलनरत कर्मचारीहरूको छ।
बढुवा गर्नु पर्यो, सरुवा गर्नु पर्यो, हाम्रो समायोजन गर्नु पर्यो र हाम्रो चाहिँ वृद्धि विकास हुनु पर्यो र हाम्रो चाहिँ कल्याण कोष खडा गरिदिनु पर्यो।
संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको स्थानीय तहका कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको आरोप छ। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग समितिले अघि सारेको छ। कर्मचारीहरूले दलका सचेतकहरूलाई समेत ध्यानाकर्षण गराएका छन्।
कार्यकारीको विषयमा के हो भने हामीसँग स्थानीय निकायमा गएका साथीहरूको चाहिँ कार्यकारी हुने क्षमता छ, त्यो ल्याकत हामीसँग छ, त्यो ल्याकत हामी राख्न सक्छौँ। त्यो ल्याकत राख्दै गर्दा के हो भन्नुहुन्छ भने सङ्घबाट गएका कर्मचारीहरूलाई कार्यकारी दिने स्थिति र त्यहाँका स्थानीय चाहिँ ज्येष्ठताको आधारमा चाहिँ हामीलाई कार्यकारी दियोस् र स्थानीय सेवाबाट गएका कर्मचारीलाई कार्यकारी दियोस्।
सङ्घर्ष समितिले प्रधानमन्त्री कार्यालय, सामान्य प्रशासन मन्त्रालयमा ज्ञापन पत्र बुझाए पनि सरकारले वास्ता नगरेको बताएको छ। सरकारले वार्तामा नबोलाए आन्दोलन झन सशक्त हुने समेत कर्मचारीहरूको चेतावनी छ। स्थानीय तहका कर्मचारी आन्दोलित हुँदा दैनिक सेवा प्रवाहमा भने असर देखिन थालेको छ। सरकारी सेवा लिनुपर्ने पहिलो खुट्किलोको रूपमा रहेको स्थानीय तहमै कर्मचारी आन्दोलित हुँदा घटना दर्ता, सिफारिसदेखि प्रशासनिक कामहरू प्रभावित भएका छन्।
आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूको माग पूरा गर्न प्राइम टेलिभिजन एचडीका अध्यक्ष ऋषि धमलाले अपील गरेका छन्। बिहिबार काठमाडौँको नयाँ बानेश्वर स्थित कर्मचारीहरूको आन्दोलन स्थलमा धमलाले कर्मचारी सुव्यवस्थापन गरे मात्र सेवा प्रभाव चुस्त दुरुस्त हुने बताए। आन्दोलित कर्मचारीहरू जायज मागहरू बुलन्द गर्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष धमलाले स्थानीय तहका कर्मचारी जनताका घर दैलोको साथी भएको बताए।
सुशासनमा तपाईहरुको महत्त्वपूर्ण योगदान छ। यो देश बनाउन नेपालका कर्मचारीहरूले खेलेको भूमिका कुनै पनि नेपाली जनताले कहिले पनि बिर्सिँदैन। त्यसैले स्थानीय सेवामा कार्यरत कर्मचारीहरूको लागि कर्मचारी कल्याण कोषको व्यवस्था गर्नै पर्छ। समायोजन भएका कर्मचारीलाई उचित व्यवस्थापन गर्नै पर्छ र ट्रेड युनियन सेवाका कर्मचारीलाई स्थानीय कर्मचारीहरूलाई ट्रेड युनियन अधिकार दिनै पर्छ। आज पाँचौँ दिन भयो, तर राज्यको ध्यान किन गएन? राज्य किन वार्ता गर्न तयार भएन? त्यसैले आजैबाट वार्ता सुरु गरौँ, माग सम्बोधन गरौँ।
अध्यक्ष धमलाले कर्मचारीहरूको व्यवस्थापन, ट्रेड युनियन अधिकार, अन्तरप्रदेश सरुवा लगायतका माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराए। स्थानीय तहका कर्मचारीहरूले लामो समयदेखि समस्या खेप्दै आएका छन्। आफ्ना समस्यामा एकबद्धता जनाएकोमा आन्दोलनरत कर्मचारीहरूले अध्यक्ष धमलालाई कृतज्ञता व्यक्त गर्दै जनताको पक्षमा थप सशक्त हुन आग्रह समेत गरेका छन्।
हामीले चाहेको शिक्षाका लागि शिक्षकहरू चाहिन्छ। शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्षको विश्व शिक्षक दिवस नेपालमा पनि मनाइएको छ। दिवस मनाइरहँदा शिक्षकहरूलाई राज्यले आवश्यक सेवा सुविधा दिन कन्जुस्याइँ गर्दा यसप्रति मानिसको आकर्षण घट्दै गएको छ। फलस्वरूप देशका विद्यालयमा शिक्षकहरूको अभाव हुँदै गएको छ।
शिक्षक हरेक समाजको पथ प्रदर्शक र समाज निर्माता पनि हुन्। शिक्षकले कैयौं बालबालिकाहरूलाई उचित शिक्षा दिई अनुशासित, लगनशील र इमान्दार व्यक्ति बन्न प्रेरित गर्छन् भने शिक्षकले नै समाज र राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनमा मुख्य भूमिका खेल्छन्। शिक्षक नै हरेक व्यक्तिका लागि पथ प्रदर्शक हुन्। तर पछिल्लो समय यही मर्यादित शिक्षण पेसामा मानिसको आकर्षण घट्दै गएको छ, जसकारण देशभर विषयगत शिक्षकहरूको कमी भइरहेको छ। कुनै पनि विद्यालयमा आवश्यक शिक्षक माग समेत पूर्ति गर्ने अवस्था छैन। देशको शैक्षिक प्रणालीमा सुधार हुन नसक्दा र राज्यले शिक्षकहरूका लागि आवश्यक सेवा सुविधा उपलब्ध नगराउँदा शिक्षण पेसामा आकर्षण घट्दै गएको विज्ञहरूको बुझाइ छ।
पहिलो रोजाइ मान्छेलाई शिक्षक, म शिक्षक बन्छु किन भन्दैन भन्ने प्रश्न हो कि। तपाईँले विद्यालयमा गएर विद्यार्थीलाई तिम्रो उद्देश्य के छ, भविष्य के बन्ने भन्यो भने तपाईँले एउटा विद्यार्थीले पनि शिक्षक बन्छु भन्दैन कि। हो, यहीँ छ। किन त्यो समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण र शिक्षक स्वयं आफैले हेर्ने दृष्टिकोणमा पनि शिक्षक पेसा चाहिँ आकर्षित भएन, सबैको रोजाइको क्षेत्र भएन भन्ने हो।
त्यस्तै यस पेसामा आबद्ध शिक्षकहरूले पनि सरकारले बेवास्ता गर्दा माग सम्बोधनका लागि पटक पटक आन्दोलित बन्नुपर्ने अवस्था छ। शिक्षण क्षेत्र र यस क्षेत्रमा आबद्ध कर्मचारीहरूको समस्या समाधान गर्न ल्याउन लागि विद्यालय शिक्षा विधेयक 2080 पनि आशावादी देखिएको छैन। यही विधेयकप्रति असन्तुष्ट जनाउँदै केही दिनअघि देशभरका शिक्षकहरूले 10 दिनसम्म निरन्तर सडकमा उत्रिएर प्रदर्शन गरेका थिए। शिक्षकहरूको आन्दोलनले विद्यार्थीको पढाइमा असर पुगेपछि सरकार र शिक्षकबीच दुई किसिमको सम्झौता भयो, तर सरकारले शिक्षकहरूसँग गरेको प्रतिबद्धता पूरा गर्नेमा भने आशंका उब्जिएको छ।
कार्यान्वयन गर्ने भनेको इच्छा शक्तिको कुरो हो। हुन त सम्झौता धेरै पहिला पनि भएको छन् होइन, म आफू शिक्षा सचिव हुँदा पनि सम्झौता हामीले गरेका छौँ। अब सबै सम्झौता एकैचोटि कार्यान्वयन हुन्छ भन्नेमा न शिक्षक समुदायले यसमा विश्वास गर्छ, न आम जनताले पनि विश्वास गर्छ, न सरकार पनि त्यसमा हुन्छ भन्नेमा ग्यारेन्टी दिन सक्छ।
भविष्यमा शिक्षक बन्छु भनेर हिँड्नेहरू पनि सरकारको व्यवस्थाकै कारण सपना छाडेर विदेश पलायन हुन बाध्य भइरहेका छन्। शिक्षण व्यवसायमा आकर्षण घट्दै गइरहेको अवस्थामा सबैभन्दा पहिला शिक्षाको गुणस्तर बढाउन राज्यको ध्यान जान आवश्यक देखिन्छ। शिक्षकको गुणस्तरलाई बढाउन शिक्षकहरूलाई प्रशिक्षण दिन आवश्यक रहेको विज्ञहरूको बुझाइ छ। तर विडम्बना, हाम्रो देशमा शिक्षकहरूलाई योग्य बनाउनका लागि सरकारले आवश्यक तालिमको समेत प्रबन्ध गर्न सकेको छैन, जसकारण देशको शैक्षिक गुणस्तरमा नै पटक पटक प्रश्न उठ्दै आएको छ।
प्रविधिको विकाससँगै सूचनाको स्रोतका रूपमा सामाजिक सञ्जालको सबैभन्दा बढी प्रयोग हुने गरेको छ। तर पछिल्लो समय सामाजिक सञ्जाल समाजको लागि घातक बन्दै गइरहेको छ। सरकारले नियन्त्रणमा चासो नदेखाउँदा सामाजिक सञ्जालले सामाजिक सद्भावमाथि नै प्रहार गरिरहेको छ।
केही दिन अघि धरानमा गोरु काटेर खाएको विषयले उग्र रूप लियो। धरानमै मन्दिर अगाडि चर्च बनाइएको विषय पनि निकै उचालियो। सोही प्रकृतिको घटना सर्लाहीमा पनि दोहोरियो। पछिल्लो समय बाँकेको नेपालगञ्जमा यस्तै प्रकृतिको घटना दोहोरियो। यो सबैको कारण थियो सामाजिक सञ्जाल। पछिल्लो समय प्रविधिको विकाससँगै सूचनाको स्रोतका रूपमा सामाजिक सञ्जालको सबैभन्दा बढी प्रयोग हुने गरेको छ। हरेक व्यक्तिले तत्काल अपडेट गर्ने र अपडेट गरिएको लिखित वा श्रव्य दृश्य सामग्री सेयरिङका माध्यमबाट ठूलो जमातमा क्षणभरमै पुग्छ। सामाजिक सञ्जालमा सकारात्मक सन्देशहरू मिनेटभरमै फैलिएका घटनाहरू एकदमै कम छन्, तर नकारात्मक वा अशान्ति मचाउने विषय वा प्रसङ्गहरू अत्याधिक छिटो फैलिने गरेका छन्। सामाजिक सञ्जालमा सद्भाव बिथोल्ने गरी राखिएका सामग्रीकै कारण मुलुकमा धर्मको विषयलाई लिएर मुठभेडको अवस्था सृजना भएको छ। संविधानले धर्मनिरपेक्ष राष्ट्रको रूपमा सबै नेपालीलाई धार्मिक स्वतन्त्रता दिएको छ, तर त्यही धार्मिक स्वतन्त्रता र सामाजिक सद्भाव बिथोल्ने पछिल्ला दिनमा सामाजिक सञ्जालको उच्च दुरुपयोग बढेको छ। धरानबाट सल्किएको धार्मिक द्वन्द्व बढाउने क्रियाकलापलाई सामाजिक सञ्जालले नै मुख्य चुनौती बनाइदिएको छ। यसलाई नियमन गर्न सरकारका संयन्त्रहरू कमजोर देखिएका छन्।
नेपाल प्रहरी भनौँ कि राष्ट्रिय अनुसन्धान विभाग भनौँ कि सूचना सङ्कलन गर्ने स्तरमा यो संस्थाहरूको ह्रास आएको हो कि जस्तो पनि मलाई चाहिँ नि लाग्न थाल्यो। अहिले त कुनै तपाईँको आन्दोलनको बेला पनि छैन, हडताल बन्दको बेला पनि छैन, द्वन्द्वको समय पनि छैन। अहिले त नेपाल प्रहरीलाई एक किसिमको नियमित चाहिने काम गर्नको लागि प्रशस्त टाइम छ। यो अवधिमा सूचना संयन्त्र जुन छ नि एउटा अलिकति बलियो बनाउनु पर्ने हो, होइन, प्रविधि सम्पन्न बनाउनु पर्ने हो, प्रशिक्षित समूहको एउटा चाहिँ टिम खडा गर्नुपर्ने हो। यसमा पनि कता सुरक्षा संयन्त्रहरू चुकेको हो कि जस्तो मलाई लाग्छ।
सामाजिक सञ्जालमा सद्भाव भड्काउने किसिमका सामग्रीको प्रयोग र धर्मको विषयलाई आम्ने सामने गराएर नेपाली नेपाली बीच मुठभेड गराउन खोजिएको विभिन्न दृश्यहरूले देखाएको छ। सामाजिक सञ्जालमा सद्भाव बिथोल्ने गरी राखिएका प्रचारका कारण प्रशासनले 2 महिनाको अवधिमा 4 पटक भन्दा बढी निषेधाज्ञा जारी गर्नु परेको छ। यो आम नेपालीका लागि दुर्भाग्यको विषय हो। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव भएको मुलुकका लागि खतराको संकेत मान्न सकिन्छ। सामाजिक सञ्जालबाटै धर्मको राजनीति गर्ने समूह सानै भए पनि यसले अकल्पनीय परिणाम ननिप्तौला भन्न चाहिँ सकिँदैन। त्यसैले यसबारे बेलैमा सतर्क हुनु जरुरी छ।
भाडा दरमा सहमति नजुट्दा दशैंको अग्रिम टिकट बुकिङमा व्यवसायीहरूले आलटाल गरिरहेका छन्। दशैं अगावै खुलाउनु पर्ने अग्रिम टिकट बुकिङ नखुल्दा यात्रुहरू अलमलमा परेका छन्। सरकार र व्यवसायीको लडाईँले कतै दशैंमा गन्तव्यमा पुग्नै नपाइने त होइन भन्ने आशंका पनि नागरिकमा थपिएको छ।
नेपालीहरूको महान पर्व दशैं, तिहार, छठ नजिकिएको छ। प्रत्येक वर्ष यस्ता मुख्य चाडपर्वलाई लक्षित गरेर आफ्नो घरसम्म जानका लागि नागरिकहरूका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरिएको थियो। तर यस वर्ष दशैं घर आँगनमै आइसक्दा पनि अग्रिम टिकट बुकिङ खुलाउने कुनै टुङ्गो लागेको छैन। बाटो मर्मत सम्भार र दशैंमा भाडा समायोजनका विषयलाई लिएर यातायात व्यवसायी र सरकारबीच सहमति जुट्न नसक्दा अग्रिम टिकट बुकिङ अन्यलमा परेको हो। व्यवसायीहरूले अहिले पनि विगतका वर्षहरूमा जस्तै भाडा बढाउन माग गर्दै सरकारलाई दबाब दिएका छन्। तर सरकारले चाडपर्वको मुखमा भाडा बढाउन नसकिने बताएपछि अग्रिम टिकट बुकिङ अलपत्र परेको हो।
कहाँ पुर्यायो होला? यातायातका सवारी साधनको चेचिसको मूल्य अहिले कति छ, पार्ट्सको मूल्य कति छ, टायरको मूल्य कति छ र त्यो मूल्यका आधारमा अहिले पेट्रोलियम पदार्थको मूल्य कति छ र समायोजन हुनपर्ने वैज्ञानिक स्वचालित भाडा किन समायोजन भएन? वार्षिक रूपमा चैत मसान्तमा चाहिँ नि 65% फ्युलले 35% असर गर्छ भने बाँकी हाम्रो यातायात व्यवसायलाई 65% अरू सूचकहरूले गर्छ भने प्रत्येक वर्ष चैत मसान्तमा ती सूचकहरूको भाडा समायोजन हुन पर्ने। चैत मसान्त गएको पनि आज 8 महिना भयो होला, तर त्यो निकायले किन चाहिँ नि त्यो समायोजन गरेन त?
आगामी असोज 28 गते घटस्थापना रहेको छ। दशैं लगत्तै तिहार र छठ पर्व मान्न काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा यात्रुहरू बाहिरिन्छन्। विशेष गरी घटस्थापनापछि काठमाडौँबाट बाहिरिने यात्रुको संख्या ह्वात्तै बढ्छ। तर घटस्थापना नजिकिँदै गर्दा अग्रिम टिकट बुकिङ खुल्न नसक्दा यात्रुहरू निराश बनेका छन्। अग्रिम टिकटका लागि असोज 5 गते नै यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा कार्यदल बनेको थियो। त्यो कार्यदलले एक हप्ताभित्र अर्थात् असोज 13 गतेभित्र अध्ययन प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बुझाउने र त्यसैकै आधारमा अग्रिम टिकट बुकिङ खुला गर्ने लगायत योजना थियो। तर व्यवसायी र सरकारबीच सहमति जुट्न नसक्दा उक्त कार्यदलले पनि प्रतिवेदन तयार गर्न सकेको छैन।
र त्यस पछाडि चाहिँ यातायात व्यवस्था विभागको महानिर्देशकज्यूको संयोजकत्वमा अब फर्दर जे जे काम गर्नुपर्ने हो त्यो विभागले गर्ने भन्ने हिसाबले माननीय मन्त्रीज्यूबाट पनि निर्देशन भइसके पश्चात हामीले विभागले चाहिँ विभिन्न समयमा अलग अलग स्टेक होल्डर, सडक विभाग, नेपाल ट्राफिक प्रहरी, नेपाल प्रहरी, अनि त्यस पछाडि चाहिँ यातायात व्यवसायीहरू, त्यो पनि एउटा मात्रै समूहसँग अथवा एउटा मात्रै सङ्घ सङ्गठनसँग हामीले कुरा गरेर हुँदैन, सबैसँग, किनभने त्यति बेला त हाम्रो एकदम मास मुभमेन्टहरू हुने भएको भएर सीमित सवारी साधनले नपुग्ने अवस्था रहन्छ होइन। त्यो हुँदाखेरि चाहिँ सबैसँग हामी अनौपचारिक रूपमा छलफल गर्दैछौँ र यसको डिसिजन चाहिँ हाम्रो लगभग लगभग 18 देखि 20 गतेभित्रमा चाहिँ कहिलेबाट चाहिँ ओपन गर्ने भन्ने कुराहरू चाहिँ हामी निर्गल गर्छौँ।
अग्रिम टिकट खुलाउनु अघि यातायात व्यवसायीले दुईवटा माग अघि सारेका छन्। घटस्थापना अघि राष्ट्रिय राजमार्गहरू मर्मत सम्भार भइसक्नुपर्ने, सार्वजनिक यातायातको भाडा दर पनि समायोजन गर्नै पर्ने व्यवसायीको प्रमुख माग छ। बर्खायाममा अधिकांश राजमार्गका सडकहरू बन्द छन्। केही सडकहरू सवारी साधन गुड्नै नसक्ने अवस्थामा छन्। यसका लागि सडक मर्मतमा सरकारले ध्यान दिनै पर्ने हो। एकातिर सरकारको ध्यान जान सकेको छैन, साथै व्यवसायीहरूले पनि चाडपर्वको मुखमा अनेक बहाना बनाएर यात्रुलाई मर्कामा पार्ने काम गर्नु जाहेज मान्न सकिँदैन।
8 वर्ष पहिले कञ्चनपुरको महेन्द्रनगरबाट सुरु भएको नेपाल भारत मैत्री बस सेवाले दुवै देशका यात्रुलाई सहज बनाएको छ। महेन्द्रनगर बस पार्कबाट गड्डाचौकी नाका हुँदै भारतको राजधानी दिल्ली, देहरादून, हरिद्वार लगायत सहरहरूका लागि मैत्री बस सेवा सञ्चालनमा आएको हो। तर दुई देश बीचको सिधा यातायात सुविधाले सुरक्षा चुनौती भने बढाएको छ।
केही दिन अघि दिल्लीबाट आएको यात्रुवाहक बसमा करिब 5 लाख रुपियाँ मूल्यका अवैध मोबाइल र प्रतिबन्धित औषधि सुरक्षाकर्मीले फेला पार्यो। यात्रुलाई सहज बनाएको मैत्री बसको सेवालाई अवैध कारोबारीले दुरुपयोग गरिरहेको यो एउटा उदाहरण मात्र हो। पछिल्ला वर्षहरूमा तस्करहरूले मैत्री बसको फाइदा उठाउँदै सिधै महेन्द्रनगरबाट मानव तस्करी गरिरहेको घटना समेत बाहिरिएका छन्। गत मंगलबार सशस्त्र प्रहरीले दिल्लीबाट महेन्द्रनगरका लागि छुटेको भारतीय नम्बरको मैत्री बसबाट प्रतिबन्धित औषधि र ठूलो मात्रामा मोबाइल बरामद गरेको थियो। बरामद गरेको सोमोट्रोपिन नामक औषधि कलिला बालबालिकाको शारीरिक बनावट छिटो वृद्धि गर्नका लागि प्रयोग गरिने प्रतिबन्धित औषधि रहेको गड्डाचौकी हेल्थ डेस्कले जनाएको छ।
औषधिहरू तपाईँको बडी बिल्डिङको लागि युज हुने औषधिहरू, स्टेरोइड मेनली चाहिँ त्यसमा स्टेरोइडहरू छन्, टेस्टोस्टेरोन अनि तपाईँको विभिन्न थरीका रसियन ब्रान्डको चाहिँ औषधिहरू ल्याएर आएछ। त्यो अब स्टेरोइडहरू त्यो बडी बिल्डिङको लागि मेनली युज हुने औषधिहरू हुन्। त्यो नेपालमा लगभग ब्यान्ड नै छन्, त्यो युज गर्न मिल्दैन लिगल्ली, प्रिस्क्रिप्सन बिना, डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ युज गर्न पनि मिल्दैन त्यो औषधिहरू। त्यो चाहिँ अत्यधिक मात्रामा छ।
चालकसहित बस र बरामद अवैध सामान सशस्त्र प्रहरीले गड्डाचौकी भन्सारमा बुझाएको हो। चाडपर्वको समयमा नेपाल फर्कनेहरूको बढी भिड हुने र त्यही भिडमा तस्करहरूले अवैध तथा प्रतिबन्धित सामानहरू ओसार पसार गर्ने गरेको खुलेको छ। 8 वर्ष पहिले भारतको दिल्लीका लागि दुईवटा मैत्री बस सञ्चालनमा ल्याइएको थियो, तर अहिले संख्या बढेर 4वटा भारतीय र 4वटा नेपाली गरी महेन्द्रनगरबाट दैनिक 8वटा बस सञ्चालन हुँदै आएका छन्। यात्रुको सहजता र भारतसँगको मित्रता कायम राख्ने उद्देश्यले नेपाल भारत मैत्री बस सेवा सञ्चालनमा ल्याइएको हो। तर पछिल्लो समय मैत्री बस सेवा तस्करहरूको प्रयोग साधन हुने गरेको छ। मैत्री बस सञ्चालन व्यवस्थित नहुँदा नाकामा सुरक्षा जाँच र निगरानीमा चुनौती बढेको छ। अवैध सामान ओसार पसारका कारण अन्य यात्रुहरूले शास्तिसँगै जोखिम समेत बेहोर्नु परेको छ। बस सेवासँगै अवैध सामानहरूको तस्कर हुने भएकोले सम्बन्धित पक्षसँग छलफल गर्ने र मैत्री बस सेवालाई सामान ढुवानीको रूपमा प्रयोग नगर्न यातायात कार्यालयले निर्देशन दिएको छ।
हाम्रा नेपाल भारत मैत्रीसँग आउने गाडी लगायत यात्रुलाई पनि सहजीकरण गरिदिनुपर्छ अनि प्रतिबन्ध सामानलाई नल्याउने र कुनै सामान ल्याउनुपर्छ भने भन्सारमा आएर चेक जाँच गराउने, भारतीय बोर्डरमा चेक जाँच गराउने अनि मात्र भित्राउने भन्ने कुरा गरेका छौँ। त्यो अबका दिनमा त्यस्ता गतिविधिलाई हाम्रा पक्ष संस्थागत पक्षमा नै अवेरनेस गर्ने कामहरू गरेका छौँ र हाम्रा चालक परिचालक यो विषयमा सचेत भएका छन् र यसलाई हामी सम्भवतः पूर्ण रूपमा नियन्त्रणै गर्ने पक्षमा लाग्छौँ।
नाकामा रहेको महाकाली नदीमा अवस्थित शारदा ब्यारेज भारतीय पक्षले दिनमा 4 पटक मात्रै सीमित समयका लागि खुल्ला गर्छ। यो नाका हुँदै भित्रिने र बाहिरिने सवारी साधनमा भारतीय सुरक्षाकर्मीले कडाइका साथ सुरक्षा जाँच गर्दै आएको भए पनि नेपाली पक्षले भने सवारी साधनलाई फितलो चेक जाँच गर्ने गरेका छन्। यात्रुलाई सहज बनाएको मैत्री बस सेवालाई व्यवस्थित गरी सुरक्षा निगरानी बढाउन र मैत्री बसको नाममा अवैध माल सामान ओसार पसार गर्नेलाई कारवाहीका लागि बस व्यवसाय समितिले समेत आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट।
धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा मेयर र कार्यपालिका सदस्यहरूबीच विवाद बढेपछि बैठक नै बिथोलिएको छ। बुधबारको बैठकमा पुराना कर्मचारीलाई हटाएको र मेयरले ज्वाइँ र नातेदारलाई जागिर लगाएको विषयमा विवाद भएको थियो। विवाद चर्किएपछि मेयर हर्क साम्पाङले बैठक नै स्थगित गरेका थिए। सयौं
धरान उपमहानगरपालिकाका मेयर हर्क स्याम्पाङ र अन्य जनप्रतिनिधिबीच पटक पटक विवाद बढेपछि कार्यपालिका बैठक समेत प्रभावित हुँदै आएको छ। बुधबारको बैठकमा पनि एकाध बाहेक सबैजसो वडा अध्यक्षहरूले मेयर साम्पाङको कार्यशैलीमाथि प्रश्न उठाएपछि विवाद बढेको हो। बुधबारको कार्यपालिका बैठकमा 15वटा एजेन्डा थिए, जसमध्ये 4 नम्बरको बुँदामा विवाद भयो। मेयर स्याम्पाङले उमेर हद देखाउँदै घण्टाघरमा 18 वर्षदेखि कार्यरत राजा सुब्बा र 8 वर्षदेखि मालीको रूपमा काम गरिरहेका प्रकाश राईलाई हटाएर ज्वाइँ अभिषेक राई र जेठान पर्ने अनुज भुजेललाई नियुक्ति दिएको भन्दै वडा अध्यक्षहरूले विरोध गरेका थिए। बैठकमा उपमेयर ऐन्द्र विक्रम बेधाले विदा गराइएका कर्मचारीलाई उपदान दिने प्रस्ताव राखेका थिए। जसअनुसार 5 वर्षदेखि 10 वर्षसम्म काम गरेकालाई 1 महिना, 10देखि 15 वर्ष काम गरेकालाई 2 महिना र 15देखि 20 वर्ष काम गरेकालाई 3 महिनाको तलब बराबर रकम दिने प्रस्ताव थियो। प्रस्तावप्रति वडा अध्यक्षहरूले प्रश्न उठाएपछि विवाद बढेको हो। कार्यपालिका सदस्यले सल्लाह नगरी हटाउने काम भएको भन्दै आक्रोश व्यक्त गरे।
हामीले सिकेका छौँ, हिजो 5 वर्ष सिक्यौँ, अब यो दोस्रो कार्यकालको तपाईँको पिरियडमा हामी तपाईँसँगै 5 वर्ष जान र सिक्दैछौँ। हामी बल्ल पास हुन खोज्न अझै टाइम छ। तपाईँ अहिले 15 महिना भइरहेछ, तपाईँ अत्याधिक जान्नुभएको छ भने संविधानमा हामीले कहाँ चुकाएका छौँ, स्थानीय सरकार सञ्चालन ऐनको मूल्य विवरण कहाँ गरेका छौँ, हजुरसँग पछ्याउने हो नि। तपाईँ आफै सुन्नु, मैले कुन चाहिँ राखेँ मैले, तपाईँ आफै संविधानको मूल्य मर्म अनुसार बैठक नबोलाउने।
तर मेयर स्याम्पाङले व्यक्तिलाई हेरेर निर्णय नगरेको बताए। उपदान दिने बारे छलफल गर्न प्रस्ताव गरे। घण्टाघर आफू नआउँदासम्म अर्कै समितिले चलाएको, त्यही समितिले नियुक्ति गरेकोले 17 वर्षदेखि उपमहानगरपालिकामा काम गरेको भन्न नमिल्ने मेयर स्याम्पाङले बताए। त्यसपछि उपमहानगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराईले कसरी अवकाश दिएको भनेर प्रश्न गरेका थिए। त्यसपछि प्रमुख प्रशासकीय अधिकृतले कर्मचारीको अवकाश उमेर 58 वर्ष तोकिएको बताए। त्यसअनुसार 22 जनाले अवकाश पाएको र नगरसभाले निर्णय गरे अनुसार सरसफाइका 15 चौकीदार र माली गरेर 5 जना केही नगर प्रहरी बाहेक अरू कर्मचारी नराखेको बताए। उपमेयर बेधाले रोकेपछि एक वडा अध्यक्षले हात जोडेर आफ्ना कुरा सुन्न आग्रह गर्दै स्थानीय सरकार सञ्चालन ऐन अनुसार बैठक नचलाएको भन्दै असन्तुष्टि जनाए।
बैठक बोलाएर आफूले जे प्रस्ताव राख्यो त्यही पास हुनुपर्छ भन्ने नसोच्न आग्रह समेत गरे, तर मेयरले आफूले गरेको काममा प्रश्न नउठाउन आग्रह गरे।
प्रमुख प्रशासकीय अधिकृत किन चेन्ज हुन्छ भने है, उहाँ के हाम्रो चाहिँ प्रतिनिधि हो? केन्द्र मेरो इच्छा अनुसार चलाउँछु म। तपाईहरुले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउन चाहन्छु।
मेयर स्याम्पाङले आफूले खोलाको पानी धारामा ल्याएर विश्व रेकर्ड राखेको, हजारौं बिरुवा रोपेको नदेखेको तर शनिबार गाडी चलाएको विषयमा प्रश्न गरेको गुनासो गरे। कर्मचारी सरुवाको विषय छाड्न आग्रह गर्दै मेयर स्याम्पाङले भने, मेरो इच्छा अनुसार चलाउँछु, आफ्नो इच्छा अनुसार चलाउने हो भने 2084 को चुनावमा उम्मेद्वार दिनु, मसँगै लड्नु र जितेर देखाउनु भन्दै बैठक समेत स्थगित गरे। मेयर साम्पाङ र कार्यपालिका सदस्य बीचको विवादले कार्यपालिकाको बैठक बिथोलिँदै आएको छ। कार्यपालिका बैठक नहुँदा धरानको विकास निर्माणदेखि अन्य काममा समेत समस्या हुँदै आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट चाँडै हट्ने दावी गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले सेप्टेम्बर 11 देखि 15 सम्म ईयूको टोलीले अडिट गरेर गएको जानकारी दिँदै छिट्टै नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट हट्ने दावी गरे। उनले पछिल्लो समय नेपालले हवाई सुरक्षा दरमा वृद्धि गरेकाले ईयूको कालो सूचीबाट हट्ने जिकिर गरे। त्यस्तै उनले नागरिक उड्डयन प्राधिकरण विभाजन सम्बन्धी विधेयक पनि अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहमति मन्त्री परिषदमा गएको जानकारी दिए। मन्त्री किराँतीले आफू मन्त्रालयमा आएपछि 4 अर्ब ऋण तिर्न सफल भएको र क्रमशः नाफामा नै रहेको बताए। उनले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि विमानहरू सञ्चालनका लागि विदेशी वायु सेवासँग कुरा भइरहेको र स्वदेशी विमानले उडान भरिरहेको जानकारी गराए।
कुआलालम्पुरबाट हामी भैरवादेखि काठमाडौँ आएर हामी फेरि कुआलालम्पुर सुरुमा गऱ्यौँ। त्यो हाम्रो राष्ट्रिय दायित्व हो, वायु सेवा निगमको राष्ट्रिय दायित्व हो। किनभने हामीले नचलाए कसले चलाउँछ? हामीले एयरपोर्ट बनायौँ, देशले त्यत्रो खर्च भएको छ, तर यहाँबाट सम्भव छ भनेर अरूलाई आकर्षित गर्नुको निम्ति पनि हामीले हाम्रो राष्ट्रिय दायित्व पुरा गरेका छौँ।
बैठकमा समिति सदस्यहरूले निजी कम्पनीसँग प्रतिस्पर्धा गरेर निगमले सेवा विस्तार गर्नुपर्नेमा जोड दिएका थिए।
शेयर बजार मापक नेप्से आज दोहोरो अङ्कले घटेको छ। आज 11.04 अङ्कले घटेको परिसूचक 1956.92 बिन्दुमा झरेको हो। आज 35,62,000 किता सेयर 1 अर्ब 10 करोड 65 लाख रुपियाँमा कारोबार भएका छन्। यस दिन म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि अन्य सबै समूहको सेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै इन्फिनिटी लघुवित्तको सेयर झन्डै 10% र मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै बाराही हाइड्रो पावर कम्पनीको सेयर झन्डै 9.5%ले बढेको छ।
भिभोले नेपालमा आफ्नो फ्ल्यागसिप भी सिरिज अन्तर्गत नयाँ स्मार्टफोन V29 5G सार्वजनिक गरेको छ। कम्पनीले बिहिबार नयाँ स्मार्टफोन सार्वजनिक गरेको हो। कम्पनीका अनुसार भी सिरिजको निरन्तर आविष्कार, आधुनिक डिजाइन र अत्याधुनिक क्यामेरा कार्यक्षमतालाई दर्शाउँदै V29 5G हाल नेपालमा उपलब्ध भएको छ। स्मार्टफोनमा औरा लाइट पोर्ट्रेट, 50 MP auto focus, group selfie लगायतका विशेषताहरू समावेश छन्। भिभो V29 5G सौन्दर्य र नवीनताको उत्कृष्ट संयोजन रहेको र यसले प्रयोगकर्ताहरूलाई अत्याधुनिक तथा आकर्षक विशेषताहरू प्रदान गर्ने कम्पनीले जनाएको छ। यसको आकर्षक रङ तथा अल्ट्रा स्लिम डिजाइनले स्मार्टफोनलाई अझ आकर्षक बनाएको कम्पनीको दावी छ। यो स्मार्टफोन देशभर आकर्षक मूल्यमा 59,999 रुपैयाँमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गर्दै भिभोले ग्राहकहरूलाई आकर्षक पुरस्कारहरू प्रदान गर्दै आयो दशैं लाग्यो तिहार भिभो किन्दा बुलेट उपहार अफर ल्याएको हो। यो अफर अक्टोबर 5 देखि नोभेम्बर 21 सम्म लागू हुनेछ। उक्त अफर अन्तर्गत एकजना भाग्यशाली विजेताले नयाँ भिभो V29 5G जित्न सक्नेछन् भने ग्रान्ड पुरस्कार अन्तर्गत एकजना विजेताले रोयल एनफिल्ड बाइक जित्ने मौका पाउनेछन्। अब खेलकुद समाचार। हाङझाओ एसियाडको भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टले दुर्लभ कीर्तिमान स्थापित गरेका छन्। सियोसन स्पोर्ट्स सेन्टरमा भएको पुरुष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमान सहित कुनै पनि नेपाली खेलाडीले कुलमा पहिलो पटक 301 केजी वजन उठाउने अर्को दुर्लभ कीर्तिमान पनि स्थापित गरे। यसअघि कुनै पनि नेपाली भारोत्तोलकले कुनै पनि तौल समूहमा जम्मा 300 केजीसम्मको भार पनि वहन नगरेको नेपाल भारोत्तोलन संघले जनाएको छ। विशालले स्न्याचमा 133 केजी, क्लिन एन्ड जर्कमा 168 केजी र कुलमा 301 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरे। नेपालबाट 5 खेलाडी सहभागी भारोत्तोलनमा नेपालको अन्तिम दिन शनिबार सागर भण्डारीले चुनौती प्रस्तुत गर्नेछन्।
समाजसेवा युवा क्लबले आयोजना गरेको प्रथम तारकेश्वर नगरपालिका अन्तर्गत वाडा स्तरीय फुटबल प्रतियोगिता तेस्रो दिन पनि जारी छ। तारकेश्वर नगरपालिकाको सहयोगमा असोज 15 गतेबाट सुरु भएको अन्तर वाडा स्तरीय फुटबल प्रतियोगितामा 3वटा खेलहरू भइसकेका छन्। नगरपालिकाभित्रका 11वटा वडाहरूबाट 16वटा टिमले खेलको लागि दर्ता गरेका थिए। खेलको उद्घाटनदेखि तेस्रो दिनसम्म आइपुग्दा खेल सौहार्दपूर्ण तरिकाले भइरहेको आयोजक समाजसेवा क्लबले जनाएको छ।
पूर्ण तरिकाले खेल सञ्चालन भइरहेको छ। त्यस्तो कुनै किसिमको कठिनाई हामीलाई परेको छैन र हामीले अझ यो खेललाई अन्तिम अवस्थासम्म यही सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्न सक्छौँ भन्ने कुरो हामीले सोचेका छौँ।
पछिल्लो समय युवा पुस्ताहरू लागु औषध दुर्व्यसनीमा लागेको भन्दै वाडा कार्यालयले लागु औषध विरुद्धको बोल खेलाडी उत्पादनमा जोड नामक नारासहित अभियान नै थालेको छ। युवाहरूलाई खेलकुदमा लगाव ल्याउन यस्ता खेलहरू सञ्चालन गर्नुपर्ने वाडा कार्यालयको भनाइ छ।
हामीले एउटा स्लोगनै राखेका छौँ, लागु औषध विरुद्धको बोल खेलाडी उत्पादनमा जोड भन्ने कुरालाई मध्यनजर राखेर। यसको अर्थ चाहिँ अहिलेको युवा पिँढीलाई खेलकुदमा हामीले चाहिँ लगाव लाउन सक्यौँ भने उहाँहरूले चाहिँ त्यो दुर्व्यसनबाट टाढा रहेर भोलि पर्सि उहाँहरू गएर घरको, समाजको र नगरकै नाम राख्नलाई सबल हुन्छन् भन्ने उद्देश्यले यो गेम आयोजना गरेको हो। अनि यसको लागि हामीले चाहिँ यो एउटा योजना बनाएर, भावी योजना बनाएर तारकेश्वर नगरपालिकाभरि छरेर रहेका खेलाडीहरूलाई एकीकृत गरेर छनौट गरेर एउटा स्तरीय नगर स्तरीय राम्रो टिम बनाएर अब आगामी दिनहरू हुने नेसनल गेमहरू, नगरपालिका गेमहरूमा चाहिँ पार्टिसिपेट गराएर अगाडि बढाउने उद्देश्यले यो गेमको आयोजना गरेको।
प्रतियोगितामा अहिले लिग चरणका खेलहरू जारी छन्। लिग चरणका खेलहरू सकिएपछि क्वार्टर फाइनल, सेमी फाइनल र फाइनलको खेल खेलाइने आयोजकले जनाएको छ। खेलको विजेतालाई नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र, उपविजेतालाई 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्ने आयोजकको भनाइ छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान संशोधन गरेर शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्न चौतर्फी दबाव। घोषणापत्र कार्यान्वयनमा दलहरू उदासीन, विकल्प दिन नयाँ दल असफल।
लामो झिनाझम्टीपछि गठित सुन पैठारी नियन्त्रण आयोगले थाल्यो काम। सीआईबीको निष्पक्षतामाथि पनि अनुसन्धान हुने, जस्तोसुकै कठोर निर्णय गर्न आयोग स्वतन्त्र।
प्रविधिको विकाससँगै फस्टाएका सामाजिक सञ्जाल समाजमा विकृत बन्दै धार्मिक र व्यक्तिगत मर्ममाथि प्रहार हुँदा समेत नियन्त्रण गर्न सरकार असफल।
भारतमा हिमताल फुट्दा मृत्यु हुनेको संख्या 14 पुग्यो। 23 जना सैनिक कर्मचारी सहित 102 जना अझै बेपत्ता। दर्जनौ पुलसहित विद्युत सेवा अवरुद्ध।
र एक दिवसीय विश्वकप क्रिकेट आजदेखि सुरु। इङ्ल्यान्डले दिएको 283 रनको लक्ष्य पछ्याउँदै न्युजिल्यान्ड, भोलि नेदरल्यान्डले पाकिस्तानको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।